केही गर्छु भनेर लाग्नु भने तपाईँसँग हतियार छ। अब हामी तालिम भनेर धेरैवटा तालिमहरू चलाएका छौँ। विगतमा पनि मैले चाहिँ यो आफ्नो त्यो पदमा यो आउनुभन्दा अगाडि पनि यस्तै सङ्घ संस्था अथवा कुनै कुनै समितिहरूबाट म चाहिँ त्यसमा चाहिँ हुँदै गर्दाखेरि त्यस्ता समितिहरूमा तालिमहरू धेरैवटा चलाएर मैले पनि आएको। तर त्यो तालिमको चाहिँ मैले सदुपयोग भएको कतै पनि देखिनँ होइन। सबैभन्दा खड्किएको र मलाई चाहिँ अलिकति चित्त नबुझ्ने कुरा चाहिँ के हो, सिकेर हामीले कुनै पनि कुरा सिक्छौँ, कुनै कुनै कुरामा सहभागी हुन्छौँ अथवा कुनै कुरा हामी भित्रमा जान्छौँ भने त्यो कुरालाई म चाहिँ कार्यान्वयन हुनुपर्छ, सदुपयोग हुनुपर्छ भन्ने कुरा हो। होइन भने त्यो दुरुपयोग हुन्छ भने नगरौँ बरु।
पहिला समय जति लाग्छ, जति क्वालिटी हुन्छ त्यति त्यसको मूल्यवान हुन्छ। समय क्वालिटीमा चाहिँ त्यसको पैसा हुन्छ। त्यस कारणले गर्दा समय लाएर यसलाई फिनिसिङ निकालिदिनु होला हुन्छ भन्ने म आशा गर्दै।
आत्मनिर्भर भएर यो मुडा, यो र्याक हामी आफैले बनाउन सक्ने तरिकाले आज सरले सिकाएर हामीलाई आत्मसक्षम बनाउनु भएको छ, जो कि हामी एक्लै पनि हामीले बनाउन सक्छौँ। एक्स्ट्रा चुडा राख्ने स्ट्यान्ड पनि बनाउन सिकाउनु भयो र धेरै नै राम्रो तरिकाले होइन, जो कि अब विगतमा आउने दिनमा हामीलाई सबैलाई हामीलाई इच्छा चाहत पनि बढेको छ कि अझै हामीलाई यो तालिम थप गरिदिनु ताकि हामी अझै सक्षम र योभन्दा पनि धेरै राम्रो राम्रो आइटमको हामीले सिक्न पाऊँ भन्ने हामी सबैको धारणा छ।
रामधुनी नगरपालिका र महिला सिप विकास केन्द्र इटहरीद्वारा 30 दिने बेत बाँसका हस्तकला सामग्री बनाउने तालिम दिएका छन्। रामधुनी नगरपालिकामा रहेका बेरोजगार महिला दिदीबहिनीहरूलाई व्यावसायिक तथा स्वरोजगार सिर्जना गर्न रामधुनी नगरपालिकाको सहकार्यमा महिलासिप बिकास केन्द्र दुवारा 30 दिने व्यावसायिक सिप तथा आत्मनिर्भर स्वरोजगार तालिम दिई 25 जना महिलाहरूलाई दक्ष जनशक्ति बनाएका छन्। गाउँघरमै पाइने प्रशस्त बाँसलाई प्रयोग गरी बाँसका मुढा, किचेन र्याक लगायतका सजावटका विभिन्न सामग्रीहरू बनाउने र बेचबिखन गरी आर्थिक आय आम्दानी गर्ने माध्यम सिर्जना गरिदिएका छन्। रामधुनी नगरपालिका उपमेयर तारा थापाज्यूको पहलमा 2 लाख आर्थिक बजेट खर्चेर बेरोजगार महिलाहरूलाई स्वरोजगार तथा उद्यमशीलताका लागि खर्चेको र यो सिपलाई आफूमा प्रभावकारी बनाउन जोड दिएका छन्। साथै उक्त कार्यक्रममा विभिन्न ओहदामा रहेका व्यक्तित्वहरू पनि सहभागी भएका थिए र सहभागी महिला दिदीबहिनीहरूलाई प्रमाणपत्र सहित अभिनन्दन गरी उक्त तालिम सम्पन्न भएको महिला सिप विकास केन्द्र इटहरीका अध्यक्ष राधिका थापा कार्कीज्यूले जानकारी दिनुभयो।